Hot News Express.
Branded सामानको हबको रूपमा चिनिएको दरबारमार्ग क्षेत्रका व्यवसायीले नाफामा अंकुश लगाउने कानून खारेजीको माग गरेका छन्। सरकारले बढी मूल्यमा सामान बेचेको भन्दै छापा मारेर केही पसलमा सिलबन्दी गरेपछि व्यवसायीहरू आक्रोशित भएका छन्।
Hot News Express.
सरकारले अत्याधिक मुनाफा लिएको भन्दै ब्रान्डेड बजारको रूपमा परिचित दरबार मार्गका केही पसलमा सिलबन्दी गरेपछि व्यवसायीले मनोमानीमा नाफा आर्जन गर्न पाउनुपर्ने अडान अघि सारेका छन्। खुला बजार अर्थतन्त्रको कुरा गर्ने सरकारले 20% भन्दा बढी मुनाफा लिन नपाउने पुरानै ऐन अनुसार अघि बढेको भन्दै उनीहरूले मुनाफा तोक्ने कानुन खारेजीको माग गरेका हुन्।
7% आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ कुनै पनि 20% को जो तगालो लगाएको छ यसलाई अव्यवहारिक भएको हुनाले चाहिँ यो ऐनलाई नै पुरा खारिज गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखिको माग छ। यो खालि दाल, चामल दालहरूमा खाद्यान्नमा लगाएको होला, तर हामीले जस्तो कस्मेटिकको सामान, कपडा लत्ता कपडामा यो कुनै पनि लागू हुँदैन। र अहिलेको जो ऐन छ 32 साल पुरानो ऐनलाई टेकेर हामी अगाडि बढ्नु सक्दैनौँ, हामीले स्वीकार्य छैन। त्यस कारण यो चाहिँ ऐन चाहिँ तुरन्त खारिज गर्नुतिर लाग्नुपर्छ। सरकारले यो ऐन टेकेर नै हामीलाई 20% मुनाफाको जो हामीलाई भनिरहेको छ त्यो चाहिँ एकदम अव्यवहारिक हुनाले यो ऐनै खारिज गर्नुपर्छ।
केही सरकारी कर्मचारीको गलत नियतका कारण समय समयमा अनुगमनका नाममा आफूहरूलाई आतंकित र बदनाम गराउने काम भएको व्यापारीले आरोप लगाए। भन्सारमा न्यून बिजकीकरणको समस्याका कारण पनि समस्या भएको भन्दै व्यवसायीहरूले समस्या तत्काल समाधान गर्नुपर्ने बताएका छन्।
राज्यका केही कर्मचारीहरूको नियत खराबले गर्दाखेरि यो न्यून बीजीकरणको समस्या बल्झिएको हो। नियत खराब हो, नीति खराब होइन देशको, र देश नीतिमा चलिरहेको छ। तर देशका राज्यका कर्मचारीहरूको नियतमा पनि विचार हुनुपर्छ र मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो जोरदार माग रहेको छ। र हामी व्यवसायलाई मात्रै दुष्प्रचार गर्ने र बदनाम गर्ने काम जुन किसिमले भइरहेको छ, राज्य पुरै लागेको छ, यसको हामीले घोर भर्त्सना र विरोध गर्नुपर्छ।
अहिले जति राजस्व आइराखेको छ त्योभन्दा बढी आओस्, व्यवसायहरू त्योभन्दा बढी राजस्व तिर्न तयारी छन्। तर समस्या केले पार्यो भने नीतिले पार्यो। जब दसैँ तिहार जस्ता चाडपर्व आउँछन् यस्तो बेलामा व्यवसायहरूलाई अनुगमनको कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। विशेष गरी नीतिमै परिवर्तन भयो भने यो दिगो समस्या हुन्छ।
सरकार पक्षवाला भनौँ न, उहाँहरूले हामीप्रति जुन हाम्रो ढङ्ग काम गर्ने तरिका चाहिँ हामी चाहिँ अनेस्टी हिसाबले हामी आफ्नो रिजनेबल नाफा हिसाबले खाएर काम गरिरहेको छौँ। तर त्यहाँ धारणा उहाँहरूको के देखियो भने एकदम 4 टाइम्स 10 टाइम्स नाफा खाइएको त्यो देखिँदाखेरि आम जनताको अगाडि हामी के देखियो भने अलिक नराम्रो पक्ष देखियो कि यो हामी चाहिँ एउटा हाम्रो एउटा सही किसिमको काम गर्दा गर्दै पनि नराम्रो किसिमको काम गरेर जस्तो देखियो।
आपूर्ति मन्त्रालयले यही भदौ 19 र 21 गते अनुगमनका क्रममा बढी नाफा लिएको भन्दै दरबार मार्गका 9वटा पसल सिलबन्दी गरेको थियो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गरिएका 24 पसलमध्ये 9वटामा सिलबन्दी र 15वटालाई खरिद बिक्री बिलसहित उपस्थित हुन निर्देशन दिएको थियो। यसपछि दरबार मार्ग क्षेत्रका अन्य व्यापारीले पनि पसल बन्द गरेर सरकारी अनुगमनको विरोध गरेका छन्। दशैंको पूर्व सन्ध्यामा पसल बन्द भएपछि दैनिक 1 करोडभन्दा बढीको नोक्सानी भएको दरबार मार्ग विकास बोर्डले दावी गर्दै आएको छ। दरबार मार्गमा ब्रान्डेड सामानका सोरुमहरूसहित 150 भन्दा बढी पसल छन्। विभागले बेन्टली ब्रान्डको सामान बिक्री गर्ने दिलेदर प्रालीको बिक्री बिल जफत गर्नुको साथै रेबुक, बोस्नी, लेभिज, स्टोवान, पुमा र नाइक ब्रान्डका सामान बिक्री गर्ने पसल सिलबन्दी गरेको हो। त्यस्तै सुलक्स स्टोर र वाच एन्ड सी दुई घडी पसल पनि बढी नाफा लिएको पाइएपछि सिलबन्दी गरिएको छ। ABC reporter Ved Gurung, Kathmandu.